तपाईहरु सबैलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। आजको विषय छ पुरुषहरूको पोशाकको विषयमा बाइबल र सांस्कृतिक दृष्टिकोणलाई आज हामी हेर्नेछौँ। के बाइबलले पुरुषहरूले के लाउनुपर्छ भनेर केही भन्छ? के पोशाकले विश्वासको गहिराईलाई झल्काउँछ? आज हामी हेर्नेछौँ बाइबलले स्पष्ट रूपमा पोशाकको कुन कुन सिद्धान्तहरू सिकाउँछ जुन भद्रता, मर्यादा, नम्रता र पवित्र जीवनसँग सम्बन्धित छ। साथै हामी हेर्नेछौँ हाम्रो नेपाली तथा सांस्कृतिक सन्दर्भमा यसको अर्थ के हुन्छ। भिडियोलाई पुरा हेर्नुहोस् र यदि तपाईँलाई यस्ता बाइबलीय शिक्षाहरू मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकन थिचेर हाम्रो सेवा र शिक्षाहरू सधैँ प्राप्त गर्नुहोस्। धन्यवाद। अब हामी आजको शिक्षामा प्रवेश गर्नेछौँ। पुरुषको पोशाक, मेल ड्रेसिङको विषयमा बाइबल र सांस्कृतिक दृष्टिकोण। पुरुषहरूको पोसाकबारे बाइबलले स्पष्ट रूपमा कुनै विशेष शैली वा पहिरन अनिवार्य भन्ने गरेको छैन, तर केही सिद्धान्तहरू प्रदान गरेको छ जसले भद्रता, मर्यादा, नम्रता र पवित्र जीवनको महत्त्वलाई देखाउँदछ। सबैभन्दा पहिलो छ बाइबलको आधारभूत सिद्धान्तहरू। बाइबलमा पोसाकबारे प्रत्यक्ष रूपमा धेरै कुरा लेखिएको छैन, तर केही सिद्धान्तहरूबाट सिक्न सक्छौँ। पहिलो छ लज्जाशील र मर्यादित पहिरन। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। पहिलो कोरिन्थी 10:31। पुरुषहरूले आफ्ना कपडाहरू मर्यादित ढङ्गले पहिरिनुपर्छ। अत्यन्तै उत्तेजक, फोहोर वा ध्यान आकर्षित गर्ने पोसाक लाउनु असल क्रिस्चियनको चरित्र होइन। लज्जाशीलता राम्रो बाहिरी पहिरनमा होइन, तर हाम्रा भित्रका मूल्यहरूमा झल्किन्छ। तर पहिरन हाम्रो मूल्यहरूको प्रतिबिम्ब हुनुपर्छ। एकजनाको पहिरनले उसले आफूलाई मात्र होइन, तर आफ्नो परमेश्वर र समाजप्रति कस्तो आदर राख्छ भन्ने कुरो पनि देखाउँछ। मर्यादित पहिरन भन्नुको अर्थ पुरानो सोच होइन, बरु आत्मसम्मान र अरूप्रतिको आदरको अभिव्यक्ति हो। महिलासँगको भिन्नता, पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेले पुरुषले लाउने लुगा स्त्रीले लगाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लगाउनु हुँदैन। यसो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। व्यवस्था विवरण 22:5 भन्दछ। पुरुष र महिला बीच स्पष्ट पहिचान रहनुपर्छ। पोसाकले पुरुषलाई पुरुष जस्तै देखाउनुपर्छ। भड्किलो र अहङ्कारी पोसाकबाट बाँच्नुपर्छ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पाटो नहोस्। पहिलो पत्रुस 3:3। पुरुषहरूले आफ्नो लुगा अत्यन्तै भड्किलो, महँगो वा ध्यान आकर्षण गर्ने खालका गर्नु हुँदैन। बाहिरी देखावटी भन्दा चरित्र महत्त्वपूर्ण हुन्छ। दोस्रो छ सांस्कृतिक र आधुनिक सन्दर्भ। बाइबलका समयमा पुरुषहरू लामो वस्त्र लगाउँथे, जुन आजको लुङ्गी वा गाउन जस्तो देखिन्थ्यो। समयअनुसार पोसाकहरू बदलिएका छन्, त्यसैले यसमा सांस्कृतिक भिन्नता स्वीकार गर्नुपर्छ। अफिसियल ड्रेस पनि हुन्छ कतिचोटि, फर्मल सुट, टाई र जुत्ताहरू व्यावसायिक जीवनका लागि मान्छेले उपयुक्त हुन्छ, त्यो लाउनुपर्छ। कतिचोटि आरामदायी पोसाक हुन्छ, क्याजुअल भन्छ हामीले होइन, क्याजुअल कपडा जस्तै जिन्स, टी सर्ट प्रयोग गर्न सकिन्छ, तर मर्यादित हुनुपर्छ। जस्तै धार्मिक वा विशेष अवसरको लागि पनि ड्रेस हुन्छ। चर्चमा, विवाह वा धार्मिक समारोहहरूमा सफा, सुन्दर र सम्मानजनक कपडा लाउनु राम्रो हुन्छ। तेस्रो छ के के कुराबाट बाँच्नुपर्छ। अत्याधिक चिप्लो वा टाइट कपडा, साइनिङ क्लोथ, जिउमा ट्याप्पै भएको लुगाहरू लाउनबाट हामी जोगिनुपर्छ। अरूलाई लाज लाग्ने खालका खुला वा फाटेका लुगाहरू पनि हामीले लाउनु हुँदैन। महिलाका लागि बनाइएका लुगाहरू, जेन्डर डिस्टिङसनको आधारमा जुन चाहिँ कपडाहरू हुन्छ त्यो पनि हामीले लाउनु हुँदैन। अनि हामीले अहङ्कार वा घमण्ड देखाउने ब्रान्डेड कपडाहरू मात्र पनि पहिरिनु हुँदैन। अनैतिक वा गलत सन्देश दिने स्लोगन भएका टी सर्टहरू पनि लाउनु हुँदैन। निष्कर्षमा तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। पहिलो सामुएल 16:7 पाउँछौँ। यसै कारण तब बाहिरी पोसाकले पनि हाम्रो भित्री चरित्रलाई देखाउँछ। मर्यादित, सरल, सफा र पुरुष सुलभ पोसाकहरू लाउनु राम्रो हुन्छ। सांस्कृतिक भिन्नतालाई सम्मान गर्दै आफ्नो पोसाकले परमेश्वरको महिमा गर्ने किसिमको हुनुपर्छ। तपाईँको विचारमा एक पुरुषको लागि सबैभन्दा उपयुक्त पोसाक कस्तो हुनुपर्छ? पुरुषहरूको कपालबारे बाइबलको शिक्षण र व्यवहार दृष्टिकोणहरू पनि हामी हेर्न सक्छौँ। पुरुषहरूको कपालको बारेमा बाइबलले के भन्छ? के बाइबलले पुरुषहरूको कपालको लम्बाइ वा शैलीबारे केही भन्छ? प्रत्यक्ष नियम नभए तापनि बाइबलले भद्रता, मर्यादा, पवित्रता र प्राकृतिक पहिचानमा जोड दिन्छ। आज हामी यिनै सिद्धान्तहरूमा आधारित भएर त्यसलाई पनि हेर्नेछौँ। यस विषयमा पहिलो छ बाइबलका केही प्रमुख शिक्षाहरू। पुरुषका लागि छोटो कपालको परम्परा। पुरुषले लामो कपाल पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरो हो भनी के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र? पहिलो कोरिन्थी 11:14मा। यो पदले सङ्केत गर्छ कि पुरुषहरू सामान्यतः छोटो कपाल राख्नु उपयुक्त हुन्छ, यद्यपि यो सांस्कृतिक रूपमा पनि फरक हुन सक्छ। पुरुष र महिलाको भिन्नता। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:27मा। पुरुष र महिलाबीच स्पष्ट पहिचान हुनुपर्छ। पुरुषहरूले महिलासँग मिल्ने गरी अत्याधिक लामो कपाल राख्नु भने बाइबल अनुसार उपयुक्त देखिँदैन। बाहिरीभन्दा भित्री चरित्र महत्त्वपूर्ण छ। परमेश्वरले मानिसले हेर्ने जस्तो हेर्नुहुन्न। मानिसले बाहिरी रूप हेर्छ, तर परमेश्वरले हृदय हेर्नुहुन्छ। हामीले अघि पनि हेऱ्यौँ पहिलो सामुएल 16:7मा। यसै कारण बाहिरी देखावट महत्त्वपूर्ण भए तापनि परमेश्वरले मुख्य रूपमा हाम्रो हृदय र चरित्रलाई हेर्नुहुन्छ। हाम्रो चरित्र र भद्र व्यवहार पोसाक र कपालभन्दा अझ महत्त्वपूर्ण छ। दोस्रो छ सांस्कृतिक र ऐतिहासिक दृष्टिकोण। पुरानो नियममा केही व्यक्तिहरू छ जसको चाहिँ जीवनकालभरि कपालमा छुरा लगाइँदैन थिए। उनीहरूलाई भाकल गरेर अलग्गै छुट्याएका हुन्थे। अनि जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ त्यो समय पुरा नआउन्जेलसम्म त्यो शुद्ध बसोस् र त्यसले आफ्नो कपाल लामो हुन नदेओस् भनेर हामी गन्ती 6:5 पाउँदछौँ। हामी कतिवटा फोटोहरूमा देख्छौँ यीशु ख्रीष्टको पनि कपाल लामो देखाएको छ। अनि बाइबलले यीशु ख्रीष्टको कपालबारे स्पष्ट रूपमा केही बताएको छैन, तर रोमी र यहुदी संस्कृतिमा पुरुषहरू सामान्यतः छोटो कपाल राख्थे। समयअनुसार शैली परिवर्तन हुन्छ। बाइबलले प्रत्यक्ष रूपमा कपालको शैलीबारे आदेश नदिएकाले समाज र सांस्कृतिक अनुसार शैली अपनाउन सकिन्छ। यसै कारण हामीले के के कुराहरूबाट बाँच्नुपर्छ भन्दाखेरि अत्यन्तै लामो कपाल जसले पुरुष र महिलाको भिन्नता हटाउँछ, यी कुराहरूमा बाँच्नुपर्छ। अत्याधिक भड्किलो स्टाइल जसले अहङ्कार वा घमण्डलाई देखाउँछ। अत्यन्तै चिप्लो, अस्वच्छ र व्यवस्था गरिएका कपालहरू, अर्थात् पास्लाङ पुस्लुङ भएको कपालहरू, नसुल्झाएका कपालहरू पनि हामीले राखेर सङ्गतिमा आउन अलिक अप्ठ्यारो हुन्छ। यसै कारण आजको सन्देशले तपाईँहरूलाई के कस्तो लाग्छ, अझै केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा गएर हामीलाई सोध्न सक्नुहुन्छ। हुन्छ, भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।